एक समयका प्रख्यात फुटबलर लगर्नियसी रिमिक्स के भन्छ तपाईँलाई?
तिग्गा।
तिग्गा है, जसको खेल दार्जिलिङ पहाड मात्र नभएर नेपाल भुटानभरि प्रसिद्ध थियो है। र तपाईँलाई भेटेर आज एकदमै खुसी लाग्यो है। हामी मिडिया मार्फत तपाईँलाई पुनः एकपल्ट चिनाउन चाहन्छु है। र तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
अहिले बगान चौकीदार।
बगान है। अहिले फुटबल खेल्नु भएको छैन। एज कति भयो तपाईँको अहिले?
एज 52।
हजुर, तपाईँको त्यो फुटबल खेलेको अनुभव बताइदिनुहोस् न, कहाँ कहाँ खेल्नुभयो, कुन कुन क्लबबाट खेल्नुभयो?
म माथि हिलमा भनौँ भने खरसाङ युकेएफसीबाट।
हजुर।
3 लाखको जुन दार्जिलिङमा हुन्छ।
हजुर हजुर, हर्ली कप।
हर्ली त्यो 86 आन्दोलनको टाइममा।
हर्ली कप, हजुर हजुर। हजुर हजुर हजुर।
त्यति बेला मलाई क्वार्टर फाइनलमा एक्सन गर्यो।
हजुर हजुर।
भनौँ भने सोनादाको मुनि मुन्डाबास घरी भन्छ।
हजुर हजुर।
त्यहाँकोसँग पर्दाखेरि चाहिँ मलाई एक्सन गर्यो।
हजुर।
मैले गोल लगाएँ।
हजुर।
गोल लगाउँदाखेरि चाहिँ मलाई एक्सन गर्यो।
हजुर हजुर।
अन्त मलाई डर लाग्यो भन्दाखेरि आमा बुढी थियो।
हजुर हजुर।
बाउले कान्छा आमा ल्याएर आमा छोडेको थियो।
हजुर।
अन्त मेरो पाला होइन, म जाँदिनँ, आन्दोलनको टाइम पनि हो।
हजुर।
म सेमी फाइनल खेल्न जाँदिनँ।
हजुर हजुर।
भन्दाखेरि म गइनँ पनि।
हजुर।
अन्त यो खेप चाहिँ हारिहाल्यो।
हार्यो है। अनि तपाईँ कहाँ कहाँ खेल्नुभयो? भुटान, नेपालमा पनि खेल्नुभयो?
नेपाल गएको।
नेपाल खेल्नुभयो। तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण होइन, तपाईँले गोल लाउनु भएको, तपाईँले टिमलाई जिताउनु भएको, त्यो एउटा बताइदिनुहोस् न, कुन चाहिँ छ?
भन्दाखेरि म यहाँ सोनादा।
हजुर हजुर।
सोनादामा पनि त्यति बेला त अब भनौँ भने अब फर्स्ट ओपनिङ गएको।
हजुर हजुर।
यता सोनादामा।
हजुर।
त्यति बेला त अब हामी काले मान्छेलाई निकै हेला गर्दै थियो।
हजुर हजुर हजुर।
सानावाला भन्ने, खलासी भन्ने।
हजुर।
तर जब म फुटबलमा अब जब गोल लाउनु थालिहालेँ, जब मेरो गेम हेऱ्यो, त्यहाँदेखि जर्सीको नम्बरबाट तोक्नु थाल्यो।
हजुर। हजुर। हजुर हजुर हजुर।
अन्त त्यहाँ पर त्यहाँ सौरेनीमा पनि।
हजुर हजुर।
सौरेनीमा पनि राम्रै नाम कमाएँ।
हजुर।
यता अम्बटेमा।
हजुर।
अन्य अम्बटेमा पनि राम्रै।
हजुर। तपाईँ विशेष गरी है, तपाईँले यत्रो खेल्नुभयो, यत्रो पहाडलाई चिनाउनु भयो, गोर्खाहरूको आदिवासीको नाम राख्नुभयो होइन, त्यस्तो केही सम्मान तपाईँलाई केही समाजहरूले त्यस्तो तपाईँको लागि केही गरेको छ अहिलेसम्म?
होइन, गरेन।
केही गरेन है। कतिको त्यो विषयमा कतिको दुःखी हुनुहुन्छ?
दुःखी त लाग्छ।
दुःखी हुनुहुन्छ है। र अहिले के जस्तो लाग्छ तपाईँलाई? फुटबलहरू हुन्छ, सानो सानो नानीहरू खेल्छन् होइन, खेलौँ खेलौँ लाग्छ त्यस्तो?
खेलौँ खेलौँ लाग्छ कि, तर त्यति लाग्दैन।
लाग्छ। त्यति लाग्दैन है। विशेष गरी तपाईँको समकालीन यहाँ सन्तोष तामाङ हुनुहुन्थ्यो है, पूर्णप्रसाद राई हुनुहुन्थ्यो है, र उहाँहरूसँगै तपाईँले खेल्नुभयो है। त्यो उहाँहरूसँगको अनुभव भनिदिनुहोस् न, कस्तो रह्यो?
उनीहरूसँग हामी एउटै ग्रुपमा खेल्दाखेरि हामीलाई बहुत राम्रो लाग्दै थियो। किन भन्दाखेरि अब हाम्रो टिम यस्तो खालको थियो कि हाम्रोमा पार्सियालिटी गेम थिएन।
हजुर हजुर हजुर।
जसले पायो गोल लगायो।
हजुर।
त्यो सिस्टमको हामी खेल्दैथ्यौँ र हाम्रो टिम चाहिँ एकदमै राम्रो थियो क्या।
हजुर हजुर, एकदम। र अन्तमा के भन्नु चाहनुहुन्छ आउने भाइ बहिनीहरू जो फुटबल खेल्दैछन्?
आउने भाइ बहिनीहरू जुन हाम्रोदेखि सानो ब्याचको, तर त्यो सानो ब्याचको केटाहरू पनि त्यति राम्रो त खेल्नु सकेन।
हजुर। हजुर हजुर।
त्योभन्दा मुनि केटाहरूले चाहिँ हामी नानीहरूलाई सोध्छु कि हो उनीहरू खेलोस्, नाम कमाओस्।
हजुर। तपाईँलाई अन्तिम क्वेसन है, र यो जुन हामी पाहाडमा बस्छौँ नि है, दार्जिलिङ पाहाडमा बस्छौँ, यहाँ फुटबल खेल्नलाई स्कोप छ कि छैन?
खोइ अहिलेसम्म त भनौँ भने उहाँ पर जो भाइचुङ भुटियाहरू थियो, उनीहरूलाई त जब पर यहाँ सिलगढीबाट यो अम्पायरहरू जान्छ नि त माथि।
हजुर, हजुर हजुर।
हो, उनीहरूले चाहिँ चोइस गरेर यिनीहरूलाई तल हाल्छ, जस्तो कि दिनकरलाई हालेको थियो।
हजुर। हालेको थियो, हजुर हजुर हजुर।
तर दिनकरले पनि कलकत्तामा गयो, कलकत्तामा उनीहरू चान्स भेटेन।
हजुर हजुर।
अन्त फर्केर आयो।
हजुर हजुर, हुन्छ, धन्यवाद। तपाईँसँग कुराकानी गर्नु मजा आयो है, धन्यवाद।